नमस्कार, बीएस नेपाल इन्फो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। टेक्निकल सम्बन्धी र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिने बीएस नेपाल इन्फो युट्युब च्यानलमा आज फेरि अरू केही विषयमा म कुरा गर्दैछु। धेरै भयो तपाईँ र मैले आइपिओ भर्न नपाएको, धेरै भयो नेपाल धितोपत्र बोर्डमा सरकारले अध्यक्ष नियुक्ति गर्न नसकेको, अनि शेयर बजार निरन्तर ओह्रालो लागेको झन् धेरै भयो। अलिकति कुरा गरौँ। करिब 7 महिना भयो हामी आइपिओ भर्न बानी भएकाहरू हौँ। दोस्रो बजारले निरन्तर घाटा खाइरहेको बेलामा आइपिओ भर्थ्यौँ अनि पर्दैन थियो, कहिले पर्थ्यो, पर्दा खुसी लाग्थ्यो, नपर्दाखेरि ए यस्तै हो भनेर हामी चित्त बुझाउँथ्यौँ। अहिले आइपिओ नै खोल्दैन। किन आइपिओ खोल्दैन तपाईँ हामी सबैलाई थाहा छ। सरकारले धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति गर्न सकेको छैन। पछिल्लो समय सुनिँदैछ सरकारकै घटकहरू समग्रभन्दा नेकपा माओवादी केन्द्र, नेकपा एमाले, उहाँहरूबीच नै कसलाई बनाउने, को पक्षको बनाउने भन्ने एउटा हामथाम भइरहेको छ। आफ्नो मान्छे नियुक्त गर्न नसक्दाखेरि, आफ्नो मान्छेलाई ल्याउनलाई वाद विवाद चलिरहँदाखेरि सरकारले धितोपत्र बोर्डमा अध्यक्ष दिन सकेको छैन। अनि विभिन्न बहानामा सर्ट लिस्टहरू बनाएर अन्तर्वार्ताका बहानाहरू त भइरहेका छन्, तर धितोपत्र बोर्डमा को अध्यक्ष आउने र कहिलेसम्म आउने भन्ने टुङ्गो लागेको छैन र धेरै भयो यो प्रक्रिया पनि निकै लामो भइसक्यो। अनि धितोपत्र बोर्डको अध्यक्ष नआएसम्म आइपिओ नआउने भनेर यस अगाडि नै भनिसकिएको छ। बिचमा पटक पटक आइपिओ आउने भन्ने हल्ला पनि आयो। यद्यपि धितोपत्र बोर्डको अध्यक्ष नआइकन कुनै पनि आइपिओ जारी नहुने नै भएको छ। त्यस सँगसँगै शेयर बजारका निकै धेरैवटा प्रक्रियाहरू अध्यक्षविहीन हुँदाखेरि रोकिराखेको छ। अध्यक्ष सरकारले कहिले नियुक्ति गर्छ हामी पनि भन्न सक्ने अवस्थामा छैनौँ, किनभने सरकार आफै अध्यक्ष मान्छे को पक्षको ल्याउने भनेर विवादमा रुमलिरहेको छ। त्यसै कारणले अहिले आइपिओ खोल्न सकेको छैन। 35वटा भन्दा धेरै आइपिओ पाइपलाइनमा बसेको छ र जब आइपिओ खोल्छ साँच्चै नै हामीले एकैचोटि धेरैवटा आइपिओ भर्न पाउँछौँ होला, तर त्यतिखेर हामीसँग पैसा हुँदैन। एकैचोटि धेरै आइपिओ भर्ने हामीसँग पैसा हुँदैन, समस्या आउँछ। दोस्रो बजार नेपालको शेयर बजार नबढेको धेरै भइसक्यो। शेयर बजार निरन्तर ओह्रालो लाग्दै, स्थिर रहँदै ओह्रालो लाग्दै, विगत वर्षलाई हेर्ने हो भने पनि असार मसान्तको प्रभावले यो महिनातिर त शेयर नबढेको इतिहास नै छ। असार महिना, असार मसान्तमा को असार मसान्त भन्ने एउटा जुन मानवीय दिमागमा छ, अर्थात् शेयर बजारको लागि असार मसान्तमा चाहिँ ऋणहरू चुक्ता गर्नुपर्ने, हिसाब विभिन्न क्लोजहरू मिलाउनु पर्ने कारणले मानिसहरूले शेयर बेच्ने भन्ने एउटा भनाइ पनि छ, त्यस्तै देखिन्छ पनि। तर निरन्तर विगत वर्षहरूदेखि हाम्रो शेयर बजार ओह्रालो लागेको लागेछ। तर तपाईँलाई अर्को कुरा जानकारी गराउँ, नजिकैको छिमेकी भारतमा अल टाइम हाई भइरहेको छ। नजिकैको छिमेकी विश्वको सानो शेयर बजार भनिन्छ भुटान, भुटानमा पनि अहिले अल टाइम हाई रेकर्ड कायम भइरहेको छ। त किन हाम्रोमा चाहिँ यस्तो भइरहेको छ? दक्षिण एसियाको सबभन्दा सानो भुटानको शेयर बजार र सबैभन्दा ठुलो भारतको शेयर बजार अहिले अल टाइम हाई रहेको छ। हाल भुटानको रोयल सेक्युरिटिज एक्सचेन्ज 1571.79 बिन्दुमा पुगेको छ र जुन भुटानको शेयर बजारको हालसम्मकै उच्च बिन्दु हो। त्यससँगै भारतको पनि भारतको बीएसई सेन्सेक्स 70,337 बिन्दुमा छ। नेपालको शेयर बजार निरन्तर घटिरहँदाखेरि नजिकैका छिमेकी दुई देश, दक्षिण एसियाको सबैभन्दा ठुलो अर्थतन्त्र भएको शेयर बजार भारतको अल टाइम हाई भइराखेको छ, सबैभन्दा सानो भुटानको पनि अल टाइम हाई भइरहेको छ। तर हाम्रो नेपालमा भने किन घटिरहेको छ? खासै कारणसम्म भनियो ब्याङ्कमा पैसा छैन, नेपालमा पैसा छैन सकियो, तर अहिले त्यो रहेन। अहिले ब्याङ्कहरूमा पैसा निकै राम्रो अवस्थामा जम्मा भइसकेको छ। वैदेशिक रोजगारमा गएकाहरूले निरन्तर पठाइरहेका छन्, तर हाम्रो बजार तल गइरहेको छ। तर स्मरण रहोस्, शेयर बजारमा खेल्ने खेलाडीहरूले खेलिरहँदा अब हाम्रो बजार लो भएको निकै भइसक्यो, तर यही 2081 मा हामी विश्वास गर्न सक्छौँ हाम्रो बजार अल टाइम हाई हुनेछ। विगतको 3000को रेकर्डलाई सायद तोड्छ। त्यसैले शेयर बजारमा रहेका हाम्रा साथीहरू, तपाईँहरू नआत्तिनुहोस्, विचार गरेर तपाईँहरूसँग पैसा छ भने खरिद गर्ने समय पनि हो भन्न चाहन्छु म। मलाई त्यो लाग्छ। तपाईँले अन्य धेरैवटा रेकर्डहरूलाई हेर्नुभयो भने अब हाम्रो शेयर बजार बढ्नुपर्ने हो। त्यसै कारणले शेयर बजार अन्तिम अन्तिमतिर सायद हुनुपर्छ यो घट्ने क्रम। दोस्रो बजारमा तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने विगतदेखि नबेचिराख्नु भएको छ भने एकदमै राम्रो गर्नुभएको छ। तपाईँ नहतारिनुहोस्, अब धेरै लामो समय छैन। र यदि तपाईँसँग पैसा छ र भने आफूसँग भएका नै कम्पनीहरूलाई थप्न सक्नुहुन्छ। म ठुलो मात्रामा सेयर खरिद गर्नुहोस्, जोखिम उठाउनुहोस् त भन्दिनँ, तर केही जोखिम चाहिँ तपाईँले उठाउनुहोस्, किनभने अबको यही वर्ष सायद अर्को वर्षतिर, यही वर्षको अन्तिमतिर हामीले सेयर बजारलाई अल टाइम हाईमा देख्न सक्छौँ सायद। त्यस कारणले तपाईँले आफूसँग भएको पैसा सेयर बजारमा केही खर्च गर्दै गर्नुहोस्। केही कम्पनीहरू राम्रा जो साँच्चै नै सस्ता छन् यी दिनहरूमा, यो कम्पनी भन्दिनँ, जुन कम्पनी आँखा चिम्लेर किन्दा पनि सबै कम्पनीहरू अहिले सस्ता भेटिराखेको छ, तर पनि केही अध्ययन गरेर ती कम्पनीको बारेमा केही केही थप्दै गर्नुहोस् तपाईँले, ताकि साँच्चै नै सेयर बजार बढेछ भने तपाईँले मैले पछुताउनु नपरोस्, र साँच्चै नै फेरि पनि घट्छ भने त्यतिखेर पनि पछुताउनु नपरोस्, तपाईँले त्यसरी किन्नुहोस्। मतलब ऋण गरेर मैले भनिरहेको थिएँ, तर तपाईँसँग भएका कुराहरूबाट केही कुरा थप्दै जानुहोस्। म आफैले पनि यही गरिराखेको छु र म तपाईँहरूलाई पनि यही कुरा बताउन चाहन्छु। सेयर बजार तपाईँको राम्रो रहोस्। सेयर बजार सम्बन्धी विभिन्न किसिमका भिडियोहरू मेरो युट्युब च्यानलमा छन्, तपाईँले हेर्नुहोला, कमेन्ट गरिदिनु होला। यहाँसम्म आइपुग्नुभयो, सब्सक्राइब गर्नलाई नभुलिदिनु होला। आउने दिनमा थप नयाँ भिडियोहरू लिएर आउनेछु। सेयर बजारमा तपाईँको दिनहरू राम्रो रहोस्। यहाँहरू सबैलाई सेयर बजारले उन्नति प्रगतितर्फ लम्काओस्। जय सेयर बजार।